कार्यक्रमको सुटिङमा आइरहेका छौँ। हामी एकछिन सुटिङ गरेर एकछिन विश्राममा पनि छौँ। केही जानकारी लिन चाहन्छु। सुटिङमा अहिले व्यस्त भएर बस्नुभएको छ। दृश्यहरू हेर्नुहोस्, अरू पनि पिकनिकहरू आइराख्नु भएको छ। उहाँ क्यामेराम्यान हुनुहुन्छ लौरेबा, अर्को नयाँ कलाकार हुनुहुन्छ, नाम भुलेँ उहाँको,
सन्जु
सञ्जना थियो कि। हजुर, के कस्तो भइरहेछ आज यहाँ, के जानकारी दिनुहुन्छ कि?
नमस्कार, म कलाकार सञ्जय योगी। हामी यति बेला महाकालीको झुलुङ्गे पुलमा छौँ, कञ्चनपुर जिल्ला, अझ भन्नुपर्दा पश्चिमी नेपालमा। आज सुटिङ गर्दा गर्दै यहाँसम्म आइसकेका छौँ र हाम्रो टिभी टुडे होइन, टिभी टुडेबाट प्रत्येक साताको शनिबार बेलुका 8:55 बजेदेखि सुरु हुन्छ।
माइक
तपाईँहरू पनि हेर्नुहोला, राम्रा कुराहरू अरूलाई बाँड्नुहोला, नराम्रा कुराहरू हामीलाई भन्नुहोला, सुधार्ने मौका हुनेछ। धन्यवाद।
हजुर, यसपछि म अब लौरेबातिर जान्छु। लौरेबाको केही जानकारी दिनुहुन्छ कि?
नमस्कार, म लहरेबा मधुसूदन खड्का। हामी आज यो सुदूर पश्चिमाञ्चल कञ्चनपुर जिल्लामा छौँ।
अलि नजिक सर।
अहिले हामी यो महाकाली पुल भन्ने यो हाम्रो नेपालकै लामो, सबैभन्दा लामो भनेर चिनिन्छ यो। त्यसकारण हामी यहाँ यो सुटिङको क्रममा छौँ र सुटिङ भइसकेपछि हामी चाहिँ एकछिन विश्राममा छौँ अहिले। यसपछि फेरि हामी अब सुटिङको क्रममै जानेछौँ भन्ने हामीलाई लागेको छ। यही नै हो। अब आउने प्रत्येक शनिबार हामी चाहिँ शनिबार 8:55देखि 9 बजे भनौँ, 9 बजीभित्र हामी चाहिँ यो सुटिङ सिरियल आइराखेको छ, नेसनल टिभी टुडेबाट आइराखेको छ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। माया ममता के छ कस्तो छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। माया गरिदिनु होला, मन पराइदिनु होला। हस्।
माकुरी, अब म माकुरीतिर जाँदैछु कि माकुरी पनि बस्नुभएको छ। माकुरी केही जानकारी दिनुहुन्छ कि?
नमस्कार, म प्रीति स्वर्णकार। सिरियलमा चाहिँ माकुरी तपाईँहरूले चाहिँ यति बेला हेरिराख्नु भएको छ। हाम्रो युट्युब च्यानलमा चाहिँ अक्क बक्क भन्ने सिरियलको यो सुटिङ रिपोर्ट रहेको छ। अलिकति हामी थकाइ मार्दैछौँ, अहिले चाहिँ हामी सुटिङमा आएका छौँ। निकै नै रमाइलो छ आजको माहौल चाहिँ, निकै नै मनोरञ्जन गरिराखेका छौँ, ल्याइराखेका छौँ। ठाउँ पनि निकै नै रमाइलो छ। यो सिरियललाई माया गर्नुहोला, मन पराइदिनु होला। टुडे टिभीबाट आउने गर्छ, टिभी टुडेबाट आउने गर्छ शनिबार, हेर्नुहोला, माया गर्नुहोला। Thank you.
धन्यवाद, उहाँले आफ्नो रिपोर्ट दिइसक्नु भएको छ। अनि क्यामराम्यानतिर जाँदैछु म। क्यामराम्यान कति गाह्रो पिरो भइरहेको छ यहाँको वातावरणले गर्दा, केही जानकारी दिनुहुन्छ कि?
वातावरण भन्नुपर्दा साँच्चै नै एकदम अप्ठ्यारो भइराखेको छ, किनकि यहाँको माहौल अलिक भिडभाड रहेछ। किनकि भिडभाड हुनुको कारण पनि अब नाका भएर होला सायद, इन्डिया र नेपाल बिचको नाका हुनाले यहाँ अलिकति गाह्रो भइराखेको छ। बाइकहरूको, गाडीहरूको, टिप्परहरू, ट्र्याक्टरहरूको डिस्टर्ब आइरहेको छ। हामी त्यसलाई केही माइन्ड नगरी राम्रोसँग सुटिङलाई सफल पार्नेछौँ भन्ने आशा राखेको छु। मबाट पूर्ण जति सक्छु 100% दिने कोसिस गर्छु। हस्, धन्यवाद।
धन्यवाद, आफ्नो रिपोर्ट दिइसक्नु भएको छ। म पनि यही अक्कबक्ककै कलाकार हो, रेडियो साइला। अब साथीहरूले भनिसक्नुभयो कि 8:45 बजे 9 शनिबार हरेक हप्ताको आउँछ, हेरिदिनु होला, माया गर्नु होला। म अहिले चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।